साथीहरू, welcome back to my channel. We are going to Mustang. Oh sorry. अनि धेरै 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 पछि म हजुरहरूको सामुन्ने आइसिदिएँ। हजुर चिन्नु नि भएन होला, थोरै थोरै चस्मा लगाएर झसक पनि पारिदिएको छु कि होइन। अनि जाने भनेको म र हाजी हो। म अहिले हात बाटोमा आएर भ्लग बनाउँदैछु किनकि भ्लगको सुरुको वाला मैले भनेकै थिएन, अनि अहिले यहाँ आएर मात्रै भनेको। अनि यो थाहा छ मेरो दोस्रो पटक हो नि त। ए हप्तामा दुई पटक गएर आऊ भनेर एउटा कसैलाई भनेको थिएँ, लास्टमा त म आफै हप्ताको दुई दुई पटक मुस्ताङ भन्ने यहाँको कुरा हो भनेको थिएँ। म किन किन यस्तो भाग्यमानी लक्की छु भने मुक्तिनाथ जाने नि दुई पटक भइहाल्यो, धेरै धसक नपारौँ। अनि त्यसपछि कस्तो मिठो हावा चलेछ। अनि हामी चाहिँ यो गाडीमा आएको हो। अनि त्यसपछि यसको चाहिँ ब्याट्री सिधेर यहाँ बेनीमा आएर भन्दाखेरि लाज लाग्ला है, घरमै हो भन्नुपर्ने त खास, तर मैले भनेन, सरी फर that. अनि त्यसपछि कति मिठो हावा चलेछ, ओहो कपाल खोलेको भयो त,
कपाल खोलेको भयो त।
कति राम्रो नदी, कति राम्रो खोला। अनि त्यसपछि को को जाँदै हुनुहुन्छ भनेर भन्नु भने त सुरुको अगाडिको थम्बनेल देखेरै थाहा पाइसक्नु भयो होला। म र चिजो भनेको गुरुङ भाषामा छ्यामा हो। अनि त्यसपछि चिजो र म जाँदैछौँ। अनि त्यसपछि लाएर हामी यहाँ पनि छिट्टै आइपुग्यो, बेनी पनि छिट्टै आइपुग्यो। अब यो चार्ज गरिसिधै ए डिस्टर्ब गर्छ यहाँ, बोल्न दिन्न। अनि त्यसपछि अब चाहिँ अब धेरै कति कति लाग्छ पनि, उहाँहरूले त 3 बजीभित्रमा पुग्छ भनेर भन्दै हुनुहुन्थ्यो। 3 बजी त पुग्छ कि पुग्दैन थाहा छैन। बिचरा हाम्रो हाजी चाहिँ भित्र छ चिजो चाहिँ। अनि त्यसपछि म भइहालेँ। अनि खास काम हाम्रो के नजान लागेको भन्दाखेरि चाहिँ अस्तिको पटक चाहिँ म घुम्न जान लागेको। I miss you so much my baby. अनि त्यसपछि अनि त्यसको पनि च्यानलमा गएर हेर्न सक्नुहुन्छ, त्यसको पनि भ्लग छ, त्यसको पनि त्यसले फर्स्ट भ्लग बनाएकै मुक्तिनाथको भ्लग हो। अनि त्यसपछि राम्रो प्रतिक्रिया दिनुहोस्। अनि त्यसपछि त्यसलाई पनि like comment share and subscribe गरिदिनुहोस् होला। मसँग को को जोडिनु भएको छ उहाँहरूले उसलाई पनि जोइन के अरे उसलाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। छिटो छिटो बोल्ने भनेर जिब्रो लटपटाइराखेको छु, तर यसरी नबोलेर नि हुँदैन। कस्तो आइराखेको छ, क्यामेरा एङ्गल मिलेछ मिले छैन त्यो पनि थाहा छैन, तर त्यो सबै ठिकै छ कि। मैले के भन्न लागेको भन्दाखेरि अस्तिको पटक म मेरो साथी मेरो बेस्ट फ्रेन्डसित गएको थिएँ, रोसिका शेर्पाली। त्यो चाहिँ त्यसको उस चाहिँ मैले यहाँ राखिदिन्छु। अनि त्यो चाहिँ भइहाल्यो। अनि त्यसपछि अनि म चाहिँ अस्तिको पटक चाहिँ घुम्नको लागि मात्रै गएको थिएँ भने यसपालि चाहिँ नि बजेको पूजा गर्ने भनेर जान लागेको। अनि बजेको पूजा चाहिँ नि कागबेनीमा गर्ने भनेर म अस्तिको पटक कागबेनी छिरेको थिइनँ, अहिले चाहिँ कागबेनी जाने भएँ। हेलो चिची, हेलो, हाई गरिदिनु न, गर्नु न हातले। कहाँ हिँड्ने गएको?
हामी मुक्तिनाथ।
मुक्तिनाथ जाने? को को जाने
कान्छी र म।
हो?
कस्तो लागिरहेको छ अहिलेसम्म? 9 बजीसम्म गाडी गाडी नआउने अहिलेसम्म आइपुग्यो, नआउला गाडी त्यो गाडी ड्राइभर आउँछ कि आउँछ।
र म हेर्नु त हाम्रो पोको पुन्द्रुरु यो भयो मुक्तिनाथ जाने हामी, यो भयो झोला भयो यो
कति के के लिएर आएको चिजोले त झनै मेरो यो मात्रै हो, त्यसमा पनि केही पनि छैन। त्यही पनि यहाँ चिजोले के के बोकेर आएको छ ल हेर। कोसी गर्नु पनि फेरि हात्तीलाई।
चिजो र म चाहिँ नि अगाडिको सिट भनिसकेको थियौँ पहिला। अनि त्यही भएर हामी दुईटा बस्यौँ। अनि ह्याङजाको रोड पनि कटिहाल्यौँ। कहाँ आइपुग्यौँ? कहाँ हो यो ढाबा? ढाबामा आइपुगे। कस्तो हुँदैछ चिजु? कतिखेर पुग्ने हो त्यो पनि थाहा छैन।
चिजोको ख्यालवास्ता गर्दा गर्दै हामी दुईजना मात्रै निस्केको थियौँ घरबाट त, तर पनि गाडीमा हुनुभएको आन्टी अङ्कल उहाँहरू पनि हामी सँगसँगै यात्रा गर्न निस्किनु भएको रहेछ।
शुभयात्रा।
अनि उहाँहरू पनि हामी जस्तो थियौँ त्यस्तै हुनुहुन्थ्यो। अनि धेरै धेरै रमाइलो भयो। बेनीको यतापट्टि जाम पनि भएको थियो, त्यसपछि हामी खुलेर बेनी पनि पुग्यौँ।
ल भन।
भन्नु।
बेनीको बजार जत माया उतै छ नजरा झिले मिले जाले रुमाल। कहाँ आइपुग्यौँ हामी? बेनी आइपुग्यौँ हामी, भर्खरै बेनी आइपुग्यो।
बेनीमा।
अनि यहाँ हामी यस्तो गाडीमा आएको हो नि त। अनि यो गाडी चार्ज गर्न लागेको छ, चार्ज गराउने अरे। अनि मलाई जाने अलिकति घिनाउने टायरदेखि यहाँ पुग्ने दागहरू देखेछ मेरो त झ्याउराले सिद्धो। अनि भजन कीर्तन गाउँदै गाउँदै सुन्दै सुन्दै आएछौँ हामी है।
झ्याउला
मुक्तिनाथ 99 भनेको छ।
हो जाने त टोइलेट ल हिँडौँ त नि, म लैजान्छु। यहाँ गेट मुनि आएको छु कि म, किन हो र गेट देखेछ, ए सिधै आयो त झनै। हेर्दाखेरि लोसेङ लोसेङ भयो क्या है भ्लग झ्याउला नि यस्तो भयो भने त रिस उठ्छ क्या, जसलाई नि मन पर्दैन, अलिकति इनर्जेटिक भएर बोले पो हुन्छ।
यो हो हामी तातो पानी रमाइलो कुराकानी गर्दा गर्दा हामी तातो पानी नै आइपुग्यौँ। अनि रमाइलो कुराकानीमा के पर्छ भन्दाखेरि त एउटा दाइ र म, यो एउटा दाइ त के भन्नु, गाडी ड्राइभर र म चाहिँ नि, त्यो दाइले के भन्नुभयो थियो भन्दाखेरि 3:30 बजेसम्म मैले तिमीहरूलाई कागबेनी पुऱ्याइदिन्छु भन्नुभएको थियो र मलाई थाहा थियो कागबेनी 3:30 बजेसम्म पुग्दैन भनेर भने मलाई थाहा नै थियो।
अरू बेला त पुग्दैन।
झन् योपालि त औँसीको बेला चाहिँ मैजना आउने नै भयो। हेर्न सक्नुहुन्छ यत्रो भिडभाडमा पनि कसरी त्यो दाइले मलाई 3 बजे पुऱ्याउनुहुन्छ भनेर बाजी ठोकेको थिएँ, तर मैले जितेँ पनि।
याद गर्नु नि फेरि 3:30 भएछ है, यस्तै पर्नु पऱ्यो त्यो दाइ पनि आउने गरी। 3:30 भइसक्यो। यता हेर्नु
12:43 12:43 हेर न नानी।
के अहिले झनै, के अहिले झनै घरि आउँदैछु फेरि।
डराएर धम्काएर हुन्छ त्यहाँ।
आलु भइसक्यो, ठाउँको ठाउँ झुट बोल्ने। यहाँ पछाडिको बजेहरूलाई उचाल्छ अहिले। यहाँ बाजिरहेको थियो कि, अनि 3:30 बजीभित्रमा 3:30 बजे उहाँ कागबेनी पुऱ्याउने भनेर। ओ my God कति राम्रो हो। अनि त्यसपछि 3:30 बजी भइसक्यो कि, अनि मैले पुग्दैन तर पुगेन।
के के नै म मात्रै हो, मै हुँ भन्ने सोचेर होला त्यो दाइले मलाई बाजी त राख्नुभयो, तर बाजी कोसित राख्नुभयो उहाँले चिन्नु भएन, तर मैले राखेँ। मैले राखेर पनि मैले जितिसकेको छु यो बाजी। तर त्यो दाइले बाजी राखेर पनि बाजी हारिसकेपछि दिनुहुन्छ चाहिँ त मलाई लागेको छैन कति पनि। हेर्दै जाउँ पछि पछिसम्म दिनु पो हुन्छ कि कतै।
मैले पाएँ भने मैले देखाउँछु ल 5000।
मैले भनिहालेँ नि, म अस्ति जाने बेलामा चाहिँ केही थिएन, धेरै मान्छे थिएन। अहिलेको पालि त बेसरी जाम, ठाउँ ठाउँमा जाम, कहिले बेनीमा जाम, कहिले कहाँ जाम, अझै जाम त भएको भएकै थियो। यहाँ नि रोड सानो थियो त्यही भएर नि होला सायद। अनि त्यसपछि फेरि यो घाँसमा पनि जाम, जतासुकै जामै जाम थियो।
जाम भयो जाम भयो घाँसमा हामी चिया खाएर नि बसिसक्यौँ।
हामी चिया खाएर बसेछु लेप्ते भन्ने ठाउँमा है।
लेप्ते भन्ने ठाउँमा यहाँ गाडी चार्ज गर्दैछ, फेरि घरिघरि चार्ज गर्नुपर्ने रहेछ। अनि मौसम त्यति मजाले खुलेको छैन, त्यस्तै भइरहेछ। झ्याउलाई चाहिँ चुक्यो ल ल झ्याउलाई चाहिँ
झ्याउला आएन।
हो, मसँग हिँड्दा मजा आइछ थाहा छ।
हो,
भरे हामी मुक्तिनाथ जान्छौँ, सिधै मुक्तिनाथ गएर दर्शन गरेर आउँछौँ होइन त।
मुक्तिनाथ भोलि बिहान गर्ने होला नि दर्शन त।
होइन क्या, अब अहिले त वहीँ बस्छौँ नि त, त्यो भनेको के।
त्यही हो नि, दर्शन त गर्छ।
कसरी गर्छु दर्शन? जिउ गर्छ, जिउ गर्छ। ल अब हामी बाटोमा कता कता पुग्छ त्यति त्यति इन्फर्मेसन दिने कुरा त भइहाल्छ। यो दाइले हेरेको हेर्नु। अब हामी गाडीमा चढिसक्यौँ। कस्तो मैलो हुन्छ यार क्यामेरा नि यार, यार।
उयोहरूले पुस्न यो नरम छ नि।
नरम त छ तर यसको यी हेर न भुत्लो भुत्लो जस्तो लाग्थ्यो कि मलाई, त्यो भएर।
हो,
त्यो पनि हो। त्यहाँदेखि तिम्रो किन मैलो गरिदिने हो र मेरो चिचीको मेरो
यो त भोलि फेर्नुपर्छ।
हो। के देखाएको होला यो ईसाले भनेर छक्क पर्नु भएको छ होला। न यसमा भ्यू छ न के छ, खास किन चाहिँ यस्तो के देखाएको होला भनेर सोच्दै हुनुहुन्छ, थाहा छ मलाई। तर यसमा चाहिँ मैले खास किन बनाएको भन्दाखेरि यो पुलको नाम हो बोक्सी खोला। यो बोक्सी खोलामा चाहिँ नि हेर्दा सानो देखे पनि खोला पारी तर्दाखेरि चाहिँ नि मान्छे सितिमिति तर्न सक्दैन अरे क्या। अनि न तर्न नसकेर त्यो खोलाले खायो भनेर यो खोलाको नाम चाहिँ बोक्सी खोला नै रहेछ। यो चाहिँ मुक्तिनाथको बोक्सी खोला हो। अनि यो बोक्सी खोला हुँदै हामी माथि खै के हो तालको नाम त बिर्स्यो मैले। अनि त्यो ताल चाहिँ हामी पुगेको थियौँ। अनि यो चाहिँ ट्रेकिङ जाँदाखेरि यो बाटो चाहिँ हामी हिँडेर गएको थियौँ। अनि जङ्गल पनि यति प्यारो थियो, त्यही भएर मैले चाहिँ भिडियो बनाएँ। लास्टसम्म हेर्नुहोस् होला मेरो भिडियो चाहिँ नछुटाइकन। मलाई थाहा छ तपाईँहरूले फाली फाली हेर्नुभएको छ होला भन्ने मलाई लागिरहेको छ।
यो हो विनरको अनुहार। अनि त्यसपछि छुट्टै खुसी छ ममा चाहिँ। अनि त्यसपछि मैले जितेँ भनेर त्यो दाइलाई थोरै थोरै जिस्काउँदै पनि थिएँ।
हामी कहाँ आयौँ थाहा छ? हामी कहाँ आयौँ थाहा छ?
हामी मार्फा।
ल ल बस भाइ, बस बस बस।
हामी मार्फा आयौँ। अनि यताबाट भित्र गयो भने चाहिँ त्यो के अरे तामाङ ड्रेसमा होइन, जोमसोम आइपुग्यो।
फोटो त दिँदै खिच्ने।
सबै
ए मार्फाले
रातै पर्यो नि त हौ, रातै पर्यो। ओ प्लिज मुख सम्हालेर ल।
भर त त्यो क्यामेरामा जो भन्दा पनि भयो।
अझै
थर्काइ थर्काइ सबलाई बाटो ला।
कोहीलाई केही नि भन्ने छैन, एकदमै हम्बल मान्छे।
कसैलाई यहाँ गाडीभित्रको मान्छे 8-9 जना छन्, कसैलाई बोल्नु दिए होइन।
त्यस्तै के लौ, जब मैसित बोलिसक्यो भने नि
मान्छे त एक नम्बरको जिद्दी।
भयो, यस्तो त नसुन, हेरौँ।
यस्तै सानो सानो मजाक सानो सानो जोक गर्दै हामी हाँसो ठट्टा गर्दा गर्दा कागबेनी नै आइपुगेको थियो।
हामी कागबेनी आयौँ, 7 बज्न लाग्यो।
कागबेनी पुग्दा चाहिँ रातै परिसकेको थियो।
बिचल्ली भयो हामी त।
अनि माथि त्यो छर्को गाजो छ नि, हजुर
अब यताबाट मुक्तिनाथ जाने माथितिर, अनि तलतिर जाने म कागबेनी।
यही साइडमा हो।
यो चाहिँ कागबेनी।
यो हो मुक्तिनाथ, यो हो रातिको भ्यू। अनि त्यसपछि हामी हाँसो मजाक ठट्टा ए के के हुन्छ के के बोलेर बल्ल बल्ल गरेर 8, 8:30 भइसकेको थियो हामी मुक्तिनाथको होटेलमा पुग्दाखेरि। अनि हामीले होटेलको व्यवस्था पनि सबै ड्राइभर दाइले गरिदिनु भएको हो। तल्लो रोड चाहिँ पिच गर्दै रहेछ, त्यही भएर हामी माथिल्लो अफ रोड आयौँ। यो जुन ठाउँमा छौँ नि हामी, जुन ठाउँमा बसेर मैले भिडियो बनाउँदैछु, यो ठाउँमा आइपुग्दाखेरि त हाम्रो गाडीको चार्ज 3% थियो। 2-3 ठाउँ चार्ज गरेर भए पनि यति बेलासम्म त म त थाकेर त पुरै गलेको थिएँ, पुरै गलेको थिएँ। कतिखेर होटल पुगेर र सुतौँला भन्ने भएको थियो।
हामी आइपुगेर नि खाना खान लाग्यौँ, भर्खरै होटल झरेको। अब खाना खाने। अनि त्यसपछि यहाँ हेर्नुहोस् हाम्रो साथीहरू, हाम्रो पेट भएको तीर्थयात्रीहरू। मेरो चिजोले चाहिँ नि जम्मै बाँड्नु भएको छ भोलि पूजाको लागि।
पछाडिको हल्ला सुन्दै हुनुहुन्छ होला। यस्तै नै गरेर हामी चाहिँ खास गरी त बसेको पूजा त कागबेनीमा गर्ने भनेर आएको थियौँ नि त। अनि कागबेनीमा गर्ने भनेर फेरि मुक्तिनाथमा चाहिँ किन बसेको भन्नुहुन्छ होला। तर कागबेनीमा नि पुरै होटेल प्याक, मुक्तिनाथमा नि पुरै होटेल प्याक भएको भएर हामीले चाहिँ नि ड्राइभर दाइलाई नै कन्ट्याक्ट गर्नुपर्ने भयो। अनि ड्राइभर दाइले नै कन्ट्याक्ट गरिदिनु भयो र हामीलाई त्यो रुम मिलाइदिनु भयो। धेरै धेरै धन्यवाद ड्राइभर दाइ हजुरलाई।
हाम्रो रुम। अनि त्यसपछि हामी सबैजना मिलेर बसेको छौँ। हेलो ल, सबैजना मिलेर हामी यहाँ सुत्छौँ। हाम्रो कोठा भइसक्यो।
हस्पिटलमा एडमिट भए जस्तै।
तर हस्पिटलमा एडमिट भएको चाहिँ होइन। सबैजना, मलाई चाहिँदैन सिरानी, मैले युज गर्दैन।
हामीलाई चाहिन्थ्यो र
अब भइहाल्यो, अब कम्प्रोमाइज।
कान्छालाई चाहिन्न नि है।
ल चिजु, चिसो छ कि ठिक छ?
ठिक छ ल।
अब यहाँ चाहिँ हामी दुईजना सुत्छौँ
उडिसालाई पठाउनु होला क्या।
अनि म्यानेज गरेर सुतेको छौँ। मम्मी हेलो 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 बजी। भोलि कसरी नुहाउँछ होला, केही नै थाहा छैन नि माया लाउने मान्छेहरू। ल हामी दुइटा सुत्यौँ एउटै बिस्तारामा, एउटै खाटमा। अनि उहाँहरू चाहिँ सुतिसक्नु भएको छ।
ल त ल सुट।
अनि यसरी नै हामी जम्मै मिलेर फेरि मुक्तिनाथमा त बेसरी प्याक हुने भएको भएर जम्मै है कागबेनी नि प्याक, मुक्तिनाथ नि प्याक।
गलेश्वर कहाँ गलेश्वर? कुस्माको
त्यो भएर हामी यसरी सबैजना एउटा गाडीमा आएकोहरू सबैजना एक एक नास्ते मिलेर आजलाई सुत्यौँ।
कहाँ गलेश्वर छ?
अब भोलि हामी सिधै कागबेनी जान्छौँ बिहानमा रेडी सेडी भएर 3 बजी उठेर।
यहाँ नि गलेश्वर छन्। त्यो गलेश्वर भने त्यही हो नि, ढुङ्गा ढुङ्गीको मान्छे छ।
अनि त्यसपछि कागबेनीमा गएको पनि भिडियो बनाउँछु मैले। यो भिडियो यहीँसम्म हुनेछ। Thank you very much यहाँसम्म हेरिदिनु भएकोमा।
गलेश्वर भने त्यही हो, होइन?
देखाउनु पर्दैन, अनि अघि नै आइसकिदिनु भयो। अनि त्यसपछि कसले मुक्तिनाथ दर्शन गर्नुहुन्छ मेरो नेक्स्ट भिडियोमा आउने नै छ, पि नगर्नु।
उनको बाटो भएर आउने, तातोपानीको जाँदैन होला हौ। पस्दैन।
सबैजनाले जाने बेलामा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई, गुड नाइट।
माइके छोरा आउने अरे र।
पत्ता लगाइदेऊ।
अनि त्यहाँबाट माइके छोरा बाबु त्यहाँ त्यो यहाँतिर होम आउन।
Bye bye, good night.